Hello, good morning Dharan. Good morning Dharan भन।
Good morning धरान।
अहिले चाहिँ बिहानको 5 बजेको छ है। त्यो पनि कस्तो उज्यालै देख्दो रहेछ क्या है। हामी चाहिँ मर्निङ वाक जाँदैछौँ दुईजना। के भन्छ अब उसलाई बिहान बिहानै हिँड्ने अलिकति जाँगर आइरहेको छ अहिले, हिँड्नु पनि पर्छ। आमा, मभन्दा तिमी कस्तो गोरो देखेको, म धेरै काले भइसकेको छु है तिमीभन्दा त है। खै हेरौँ। आम्मामा यार, तर हामीले केही मेकअप सेकअप मुख पनि धोएको चाहिँ छैन है। मुख धोयो भने चाहिँ म अलिकति गोरो हुन्छु, साँच्चै हो।
मैले त अलिकति धोएँ, ब्रस गरेँ अनि आँखा त यस्तो त धुनु परेन त नि, अप्ठ्यारो हुँदैन।
ए तर हिजो सुत्ने बेला नि के लगाउँदै थियौ क्या तिमीले? मैले चाहिँ नलगाई सुतेर यस्तो देखेको हो। खास गरी ऊ र म लगभग सेम सेम नै हो। म अलिकति धेरै डुल्छु, श्रमदान गर्छु क्या धेरै, त्यही भएर पनि अलिकति कालो भएको छु। त्यसमा मलाई केही चिन्ता छैन। छाला हो, कहिले गोरो कहिले कालो, मन सफा भए हुन्छ होइन कि कसो। आज चाहिँ अब मर्निङ वाक जाने क्रममा मेरो यहाँ धरानमा रहेको मेरो भिटाहरू हेर्ने इच्छा लाग्यो भनौँ न, उसलाई पनि देखाउने सँगै हेर्ने इच्छा लाग्यो।
यहाँ बनेको घरहरू देखाइदिनु।
पहिला नि हेरेको, आज नि हेरिदिउँ न बिहान बिहान भनेर। यहाँ घरहरू हेर न कत्रो कत्रो बन्दैछ। यो घरहरू देखेर चाहिँ मलाई नि घर बनाउँ बनाउँ लागिरहेछ क्या।
यहाँ एउटा, यहाँ दुईवटा, यहाँ एउटा होला होइन, यहाँ दुईवटा,
यहाँनिर एउटा, यता अर्को है, तिन तला बन्दैछ,
उता पनि छ।
घरै घर बन्दैछ। म पनि यो देखेर चाहिँ घर बनाउँ बनाउँ लागिरहेछ, तर के गर्नु, समय र परिस्थिति अनुसार चल्नै पर्यो। देशलाई मात्रै आर्थिक मन्दी होइन, हामीलाई पनि आर्थिक मन्दी लागिरहेका छन्। इस यता नि घरै घर बनिरहेछ है,
त्यहाँनिर झन् एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा एकैचोटि।
घरै घर बन्दैछ। अब हिँड्दै दाइको घरदेखि हिँडेकोमा 1 मिनट भयो कि अब मेरो जग्गा आइपुग्यो। म तपाईँहरूलाई देखाउँछु है त मेरो जग्गा। ए बिहानको घडीमा कोही पनि त्यति साह्रो मर्निङ वाक गरेको चाहिँ देख्दिनँ, हामी नै फर्स्ट भएछौँ क्या हो। बुढी, कोही पनि मर्निङ वाक गर्न आएन नि त आज त। तर हामी आफ्नो जग्गा नजिक आइपुगेको छौँ। लगभग हिँडेर 2 मिनट होला होइन।
आज हामीले बाटो
बाटो चाहिँ चेन्ज गरेकै आज, मर्निङ वाक हिँड्ने बाटो चेन्ज गरेको आज चाहिँ हाम्रो मर्निङ वाक पनि जाने, आफ्नो जग्गा भिटा बिहान बिहानै हेरेर दिमाग फ्रेस पनि गराउने क्या भनेर चाहिँ आएको हो।
चेन्ज गऱ्यौँ, त्यो भएको कारणले।
अब हामी आइपुग्यो, अब हाम्रो जग्गा आइपुग्यो। ल हाम्रो जग्गा पनि आइपुगेको अवस्था। कुन हो हाम्रो जग्गा देखाउ त? यो यहाँ चाहिँ। तर हाम्रो जग्गामा चाहिँ के भन्छ यसलाई, गिटी बालुवा के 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 केहरू राखेको छ।
उता घर बनिँदैछ नि त,
ऊ यहाँनिर मासतिर घर बन्दैछ दुई तले। र हाम्रो यो चाहिँ 10 धुर हो।
अढाई तले।
10 धुर भनेको लगभग झन्डै 4.5 आना जति हुन्छ होला है। मेरो आफ्नै क्यालकुलेसन हो।
यहाँदेखि अब ऊ त्यो पर घरको वालसम्म भनौँ न, ऊ पर त्यो घर वाल देखिरहेको छ नि, उता टोइलेटको वाल ठ्याक्कै त्यहीँसम्म हो।
कहाँसम्म अरे भनिदेऊ त? उयो टिनको घर पनि हाम्रोमै पर्छ है त्यो चाहिँ है।
टिनको घर चाहिँ उहाँहरूले अब रुङ्नुको लागि बनाउनु भएको, पानी लाउनु मान्छे चाहिन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ रुङ्नुको लागि यहाँ मान्छे बस्नुहुन्छ। अनि उहाँहरूकै सामानहरू हो यो अब।
सामानहरू यहाँ राखेको हो। हामीले उहाँहरूले सामान राखे बापत केही पनि पैसा भाडा लिएका छैनौँ, तर मान्छेहरूले लिने गर्दो रहेछ।
त्यत्तिकै
पछि हामीले यहाँ घर बनायो भने चाहिँ सामान राख्ने ठाउँ छैन गाइज, गाह्रो हुने रहेछ हामीलाई चाहिँ। के भन्छ, चौकीदार पनि निक्लिनु भयो त्यहाँ, चौकीदार त्यहाँ बस्नुहुन्छ। कोरियाको कमाइले सबैभन्दा सुरुमा किनेको जग्गा यही हो।
पहिलो यही हो।
तिमीलाई पनि बिहे गरेको थिइनँ हौ।
म बिहा गर्ने बित्तिकै होइन, मैले बिहा गरेको बित्तिकै मेरै नाममा त छ होला यो त, मेरै नाममा।
ए उसले बिहे गरे, उसँग बिहे गरे। आमामा यार, म त गरिब छु हौ साथीहरू, तपाईँहरूलाई नढाँटी एउटा कुरा सेयर गरेँ कि म गरिब छु, मेरो नाममा केही पनि छैन साथीहरू।
त्यही भएर शरणले कोरियामा गइसकेपछि चाहिँ भ्रम नपर्नु होला कि शरणले धेरै सम्पत्ति कमाएर सुशीलाले बिहा गर्यो भन्ने चाहिँ भ्रम नपर्नु होला। बिहा गरिसकेपछि भनेको लगभग तपाईँ कति कोरियाको बसाइ 3 साल, 3 साल पछिको उसको पहिलो कमाइ यो एउटा जग्गा हो, अरू त सबै पछि।
3 साल सम्पत्ति नदेखे पनि यस्तो नि त, शरण कोरियामा छ अब कमाउँछ भनेर हो क्या।
त्यस्तो होला नि,
त्यस्तै हो, त्यस्तै गाइज। ल तर मेरो सम्पत्ति छैन है गाइज, म गरिब छु अझै पनि, किनभने मेरो नाममा छैन जग्गा।
अरूले त्यस्तो भन्छ अरे नि त कतिले चाहिँ।
एउटा दुईवटा छ, त्यही पनि भर्खर किनेको।
अब चाहिँ हामी
अब हामी अर्को भिट्टातिर लाग्छौँ। म तपाईँहरूलाई यहाँ नजिकै चाहिँ हाम्रो 3टा भिट्टा छ,
यो चाहिँ हाम्रो दिदी भेनाको घरबाट 2 मिनटमै आइपुग्छ।
2 मिनटमा यहीँ पुगिन्छ। यो चोकको नाम पनि भनिदेऊ न, के भन्छ यो?
यो चोकको नाम त के पो चोक हौ, उता लेखेको चाहिँ बिर्स्यो हौ स्ट्रिटै पछि चोकहरूको नाम चाहिँ कोही बेला के थाहा हुँदैन।
है स्ट्रिट 4 छ यो चाहिँ। यो पारीको चोक त भवानी चोक, भवानी चोकदेखि भित्र, शान्ति चोकदेखि मासतिर, अनि त्यो के चोक श्रमिक रुइदुबा मार्गदेखि अलि यता।
यो जग्गा चाहिँ अब यो मेन बाटो भयो, उताको बाटो पनि सिधा भयो, यता पनि भयो, अनि यता भित्री बाटो पनि छ।
यो चाहिँ मेन हाइवे हो।
त्यो भएर चाहिँ यदि हामी धरानमा घर बनाउने अब फिक्स भयौँ भने हाम्रो सल्लाह हुँदा चाहिँ यही जग्गामा नै हामी घर बनाउँछौँ।
अनि यही जग्गामा बनाउने। र अर्को कुरा साथीहरू तपाईँहरूलाई म भन्न चाहन्छु, कोरियन लाउरेको घर यो हो, यो इन्डियन लाउरेको, यो बन्दै गरेको कोरियन लाउरे, त्यो पछि टाँसेको पनि कोरियन लाउरे हो है।
अनि त्यो
र हाम्रो अर्को जग्गा पनि आइसकेको छ। यो सेतो घर छ नि, यो सेतो घर, सेतो घरको ठ्याक्कै अगाडि हो हाम्रो जग्गा। यहाँ पनि लगभग दाईहरूको घरबाट कति मिनट आइपुगिन्छ होला यहाँ चाहिँ? 2 कि 3 मिनट भनिदिउँ न होइन, 3 मिनटमा आइपुगिन्छ यहाँ पनि।
3 मिनट।
यहाँ चाहिँ हाम्रो 7.75 धुर छ। 7.75 धुर भनेको चाहिँ 4 आना अरे, अस्ति अमिनीले हिसाब गरेको। बिक्रीमा राखेको छु यो जग्गा। मेरो भिडियो हेरेर तपाईँहरू जग्गा किन्न चाहनुहुन्छ भने यही जग्गा हो।
यो पनि बाटो भयो, यो पनि बाटो होइन त,
यो 20 फुटे बाटो छ, अनि त्यसपछि यहाँ पनि 20 फुटे बाटो छ, अनि उता पछाडि पनि 20 फुटे बाटो छ।
यो पनि 20 फुटे नै होला, कत्रो ठुलो।
अनि तपाईँहरू यो पछाडि देख्न सक्नुहुन्छ यो घरहरू। यता चाहिँ कोरियन टोल हो होइन, कोरियन टोल हो। अनि विष्णु पादुका जाने बाटो त्यहाँबाट उता हो। यहाँ वरिपरि यस्तो घरहरू छ, घरै घर बनेको छ। र यो 20 फुटे जग्गा, ए 20 फुटे बाटो, यो 20 फुटे बाटो। तर यो जग्गा चाहिँ हाम्रो होइन, यो जग्गा चाहिँ हाम्रो होइन। कुकुरले उसलाई माया गरेको छ। हेलो डगीहरू, मैले खानेकुरा केही लिएको छुइनँ है तिमीहरूलाई, बिहान बिहानै हो। र ठ्याक्कै मेरो जग्गा भन्नुपर्दा यहाँ जाऊ न, हाम्रो जग्गामा ट्याक्कभित्र। ल हो, यही हो। तर हाम्रो जग्गामा जहाँ पनि यहाँ पनि बालुवा राखेको रहेछ, उता पनि राखेको छ, हाम्रै जग्गामा राख्दो रहेछ, सबैलाई सजिलो। जे होस्, यहाँ घर कहाँ बनाउन आँटेछ त्यही त नि।
यहाँ पनि कहाँ घर बनाउनु लागेको जस्तो त। यो त अलरेडी कम्प्लिटेड छ, इँटा गिटी चाहिँदैन थियो अनि।
यो सेतो घर अलरेडी छ त, इँटा र बालुवा चाहिएको लिएर राखेको छ सायद। यो सेतो घरदेखि यता बनाउन लागेको होला हौ है, फेरि खनेकै छैन त।
खै इँटा त्यहाँ राखेको छ। अँ त,
ल यही हो हाम्रो जग्गा चाहिँ, यो बालुवा राखेको सामान पर्छ हाम्रो।
यतापट्टि नि बाटो नि।
यहाँ चाहिँ 7.75 धुर हो। यहाँ सिमाना यहाँ रहेछ, ठ्याक्क सिमाना यहाँ रहेछ हाम्रो। यो हो सिमाना, यस्तो सिधा यता जाऊ त, सिमाना कहाँ पर्छ हाम्रो? हो यो सिमाना पर्छ हाम्रो, ठ्याक्क यहाँदेखि उता सिमाना पर्छ। अनि यहाँदेखि सिधा सिधा चाहिँ उयो छ नि, यो हो, यो हो, यो बोर्ड छ नि, हो यहाँनिर पर्छ हाम्रो सिमाना चाहिँ।
अनि यता म आउँछु,
त्यता त अनि बाटै छ नि, हो त्यहाँ हो। ल यो चाहिँ एकदमै मिलेको 36-40 फुट मुख छ है।
यहाँ पनि त बाटो हो।
यता 36 यता 40 हो कि, यता 36 यता 40, यता दुईचोटि दुई बाटो छ, यता पनि यता पनि। एकदम यहाँ चाहिँ पसलहरू खोलेर बस्न मिल्ने खालको एकदमै प्लटिङको जग्गा हो। हाम्रो यहाँनिर ज्वाइँ पनि ज्याक्कीलाई डुलाउन आउनुभएको रहेछ है। हाम्रो यता अरुणा छोरीको ज्वाइँ। पहिला एकदमै प्लटिङ थियो, प्लटिङको समयमै हामीले किनेको। यो किनेको लगभग 2 साल हुन आँट्यो। र यो जग्गा पनि बिक्रीमा छ।
धरानमा त घरहरू बनिरहेछ है, पहिले थिएन अरे नि त। कोरियन टोल यतै त हो।
अघि नै मैले भनिसकेँ। यो पनि कस्तो लाग्यो त यो तिम्रो जग्गा?
राम्रै छ।
राम्रै छ नि, यतिको दुईतिर बाटो छ होइन,
अँ उता नि बाटो पर पिच,
घरै घर बन्दैछ। यता वरिपरिको दृश्य चाहिँ यो हो। यहाँनिर चाहिँ अलिकति प्लटिङ भएको हो, अलिक खाली छ, घरै घर छ।
तर ऊ पर जाने बित्तिकै त्यहाँ ठाडो बाटो निस्किन्छ नि।
ऊ त्यहाँ नि घर बन्दै रहेछ, ऊ यहाँनिर नि घर बन्दै रहेछ, ऊ घरै घर। हाम्रो जग्गा मात्रै खाली छ चाहिँ त्यहीँ। ल अब हामी अर्कोतिर जाउँ।
आया मऱ्यौ।
यो अब अर्को पनि यहाँबाट नजिकै छ है, यहाँबाट लगभग 1 मिनट हिँड्यो भने आइहाल्छ। मेरो दाई, मामाको छोरा दाई गोविन्द दाईको घर यही हो, यहीँदेखि यहीँ नजिकै पर्छ हाम्रो जग्गा चाहिँ। पहिला हामी जग्गा हेर्छौँ। यहाँनिर चाहिँ हाम्रो दाईको छोरा चाहिँ सिङ्गापुर लाउरे पनि हो, उहाँहरूको घर चाहिँ यो हो। अनि यताको ज्वाइँ यताको पनि कोरियन लाउरे हो? ए यो अस्ट्रेलिया, अस्ट्रेलिया।
यता चाहिँ कोरियाको छ।
अनि ऊ त्यहाँको चाहिँ, ऊ यहाँको चाहिँ दुइटै कोरिया अरे घर, दुइटै कोरियाको। अब हाम्रो जग्गा चाहिँ यहाँनिर पर्छ, म देखाउँछु। यहाँनिर चाहिँ विष्णु चोक छ अरे होइन, विष्णु चोक यहाँनिर चाहिँ। अनि तपाईँ यहाँनिर चाहिँ धरानको मङ्गलाबारे बजार यता पर्छ। हाम्रो जग्गा चाहिँ ऊ यहाँ हाइवे छ, पिच हाइवे। त्यो चाहिँ त्योबाट यता आउने बाटो छ अरे यो 20 फुटे। हो, यही हो मेरो जग्गा चाहिँ, यही हो, ठ्याक्क यही हो मेरो जग्गा। यसमा पनि दुईतिर बाटोले भेट्छ अरे, यता 20 फुटे बाटो छ, यो पिच हाइवेबाट आउने 20 फुटे बाटो, अनि उताबाट आउने 20 फुटे बाटो। यहाँनिर अलिअलि डोब देख्न सक्नुहुन्छ। यो ठ्याक्क मेरो जग्गाको घेरा हो यो, यसो भएर यसो गएको छ मेरो जग्गा। यो 20 फुटे बाटो यताबाट भेट्छ 20 फुटे बाटो, अनि त्यसपछि यताबाट 20 फुटे बाटो भेट्छ। यो हो मेरो जग्गा चाहिँ। यो चाहिँ 9 धुर हो मेरो। यो पनि एकदम रुमाले जग्गा छ, 41 फिट बाई 41। त्यो होइन,
यहीँ छ त। होइन, कहाँदेखि आउँछ यो किल्ला हो?
त्यहाँ होइन नि, अलिक पर छ नि यो त 9 धुर हो। अनि कहाँ त्यहाँ भयो अन्त। यहाँबाट त्यो डोबै डोब खनेकोसम्म हो क्या, ऊ परसम्म होला। यही हो मेरो 9 धुर जग्गा। त्यहाँ यहाँनिर छ यो बाटो हो, यो 20 फुटे बाटो। यहाँ बाटो सरकारी धारा पनि छ त्यहाँनिर। इस मुड्का यहाँनिर छ, साँझ यहाँ। ल फाइनल्ली हाम्रो तिनवटा जग्गा भिजिट गरियो। यही हो एउटा जग्गा चाहिँ। यहाँ चाहिँ मङ्गलाबारे नजिक पर्छ, विष्णु चोक छ। अनि हाम्रो यता दाजु भाउजू घरहरूको घरदेखि पनि नजिकै पर्छ। पछि यहाँ घर बनाइयो भने चाहिँ छिमेकी पनि भइन्छ। कुन चाहिँ बेस्ट लाग्यो त तिमीलाई तिनवटामा? सुरुकै बेस्ट लाग्यो होइन? सुरुकै बेस्ट लाग्यो। हामी धरानमा घर बनाउने भयो भने चाहिँ त्यही सुरुकै जग्गामा घर बनाउँछौँ सायद, धरानमा बस्यो भने चाहिँ। होइन भने चाहिँ हामी अहिले चाहिँ काठमाडौँतिर बस्ने प्लान भइरहेको छ। केही ग्रहहरूले मिलिरहेको छैन, त्यो ग्रहहरूलाई हामी पूजापाठ गरेर प्रार्थना प्रे गरेर हटाएर चाहिँ चाँडै नै म घर बनाउने छु। बनाएँ भने तपाईँहरूलाई म यसै मेरो भिडियो मार्फत देखाइहाल्ने छु।